संसारमा थुप्रै धर्महरू छन्, सानो तिनो शाखा प्रशाखा जोड्दा 3000 नाग्छन्। अनि सबै धर्म सम्प्रदायका विचारहरू फरक छन्। एउटा सम्प्रदायमा, एउटा धर्ममा जुन सत्यको नाममा विचार सङ्कलित छ, त्यो अर्को धर्ममा त्यसलाई काटिएको पनि हुनसक्छ। अर्थात् धर्म र धर्मको बीचमा समन्वय कम, विवाद देखिन्छ। अनि उपासना पद्धति पनि सबैको अलग अलग छन्। आफ्नो हिसाबले उपासना, प्रार्थना, साधना गर्ने गर्छन्। विचार मिल्दैन कुनै पनि धर्मको एक आपसमा, अनि साधना पनि मिल्दैन कुनै पनि धर्मको एक आपसमा, ठ्याक्कै मिल्दैन। तर एउटा कुरामा भने सबै धर्म समान रूपमा एउटै कुरामा सहमत देखिन्छ। फेरि पनि विचार अलग अलग सबैको, दर्शन अलग अलग, उपासना पद्धति अलग, साधना पद्धति अलग, तर एउटा कुरामा भने दुनियाँभरको धर्म समान रूपमा सहमत देखिन्छ। त्यो कुरा के हो? के होला त त्यो कुरा? त्यो कुरा हो चित्त शुद्धिको कुरा। जसरी पनि चित्त शुद्ध गर्नुपर्छ। धर्मको सार नै चित्तको शुद्धता। चाहे हिन्दू धर्मको कुरा गरौँ या बौद्ध धर्मको कुरा गरौँ या क्रिस्चियनको कुरा गरौँ या इस्लामको कुरा गरौँ या सिन्तोको कुरा गरौँ या टाओको कुरा गरौँ या जैनको कुरा गरौँ, सिखको कुरा गरौँ, कुनै पनि धर्मको नाम लिँदा उनीहरू विचार र साधना पद्धतिमा विभाजित देखिए तापनि एउटा कुरामा सबै सहमत छन्। सबैको प्रस्थान बिन्दु एउटै हो, त्यो भनेको चित्तको शुद्धिकरण। अब चित्तको शुद्धिकरण गर्ने तरिका सबैको एउटै भएको कारणले गर्दा धर्म र धर्म बीचको विज्ञान भनेको यही हो। विचारमा फरक देखिए तापनि, साधना पद्धतिमा फरक देखिए तापनि एउटा कुरामा सबै धर्म सम्प्रदाय जोडिनुको मतलब के हो? त्यही विज्ञान हो। किनकि विज्ञानमा कोही पनि विभाजित हुँदैन। क्रिस्चियनहरूको अलग्गै विज्ञान हुँदैन, हिन्दूको अलग्गै विज्ञान हुँदैन, मुसलमानको अलग्गै विज्ञान हुँदैन। विज्ञान सबैको एउटै हुन्छ। वैज्ञानिक भनेपछि त्यो अमेरिका बस्नेको पनि, नेपाल बस्नेको पनि वैज्ञानिक कुरा वैज्ञानिक कुरा हुन्छ। त्यहाँ विमतिको कुरा कम, सहमतिको कुरा बढी हुन्छ। यस्तै बिन्दु जो वैज्ञानिक बिन्दु हो, धर्म र धर्मको बीचको वैज्ञानिक बिन्दु, त्यही धर्मको विज्ञान हो। र त्यो विज्ञान के हो त भने साइन्स अफ फास्टिङ। फास्टिङ भनेको उपवास, फास्टिङ भनेको व्रत बस्नु, फास्टिङ भनेको नखाइकन बस्नु। यो विषयमा भने दुनियाँभरका धर्म एउटै बिन्दुमा जोडिन आएको देखिन्छ। फेरि पनि ध्यानपूर्वक सुन्नुहोस् त, संसारमा सबभन्दा बढी मान्ने धर्म सङ्ख्यात्मक हिसाबले क्रिस्चियन, नम्बर 1मा क्रिस्चियन। अनि क्राइस्ट जन्मेको तबेलामा, कुन बेलामा? तबेलामा, घोडा पाल्ने तबेलामा चाहिँ जन्मेका, एकदम दरिद्रावस्थामा जन्मेका जिजस क्राइस्ट। अनि यो मान्छे जसले खासै पढे लेखेको छैन, बहुत गरिब परिवारमा जन्मेका हुन्, तर उनको पछाडि सबभन्दा ठुलो जनसमुदाय आजसम्म पनि लागेका छन्। उनले त्यो ज्ञान कहाँबाट पाए? किनकि उनको त्यो ज्ञान बलले नै दुनियाँलाई झुकाइदिएको, दुनियाँलाई पछ्याउन, उनलाई पछ्याउन बाध्य पारिदिएको हो। त्यो ज्ञान उनले कहाँबाट पाए भन्ने प्रश्नको जवाफ के हुन्छ? उनले 10 वर्षसम्म यात्रा गरेका थिए र यही यात्रा गर्ने क्रममा उनले 40 दिनसम्म, 40 दिन 40 रात उपवास बसेका थिए, यानि फास्टिङ बसेका थिए। र यही फास्टिङकै क्रममा उनी बिस्तार बिस्तारै खारिँदै गए र अन्ततः यो फास्टिङकै कारणले गर्दा उनको चित्त निर्मल भयो, शुद्ध भयो। जब चित्त निर्मल हुन्छ, शुद्ध हुन्छ, त्यो बेला ज्ञान सिक्नु पर्दैन। Point to be noted. यो अशुद्ध चित्तलाई मात्रै ज्ञान सिक्नुपर्छ, किनकि ज्ञानको चारवटा धारा छ। श्रुतमय प्रज्ञा सुनेर आउने ज्ञान, चिन्तनमय प्रज्ञा तर्क बुद्धि लगाएर आउने ज्ञान, अनि अनुभवमय प्रज्ञा भोगेर आउने ज्ञान। यो जम्मै ज्ञानको स्रोत दिमाग हुन्छ, दिमागमा सङ्कलित हुन्छ यी ज्ञान। तर एउटा ज्ञान जसलाई भावनामय प्रज्ञा भनिन्छ, त्यो ज्ञान दिमागसँग सम्बन्धित छैन, त्यो ज्ञान डाउनलोड हुन्छ। के हुन्छ रे? जसरी हाम्रो मोबाइलमा पनि प्रोग्राम्सहरू हुन्छन् अनि अरू प्रोग्राम हामीले डाउनलोड गर्छौँ, जता ततैको प्रोग्राम, संसारभरकै प्रोग्राम। यो चाहे अमेरिकाले बनाएको होस् या नेपालीले बनाएको होस् या चाइनिजले या मुसलमानले या हिन्दूले, त्योसँग मतलब भएन। हामीले त्यसलाई डाउनलोड गरेर आफ्नो बनाउन सक्छौँ, आफ्नोमा सुरक्षित राख्न सक्छौँ। जसरी मोबाइलबाट दुनियाँभरको ज्ञानलाई आफ्नो नभए पनि, आफूले नबनाए पनि डाउनलोड गर्न मिल्छ नि, तर त्यसको लागि एउटा चिज चाहिन्छ हौ, त्यतिकै डाउनलोड हुँदैन। मोबाइल किनेर ल्याउन साथ डाउनलोड हुँदैन। त्यसलाई के चाहियो? वाइफाई चाहियो। वाइफाई भएन भने, इन्टरनेट भएन, यानि वाइफाई कनेक्सन भएन भने तपाईँले डाउनलोड गर्न सक्नुहुन्न ज्ञान। त्यस्तै हामीले पनि ब्रह्माण्डमा रहेको ज्ञानलाई डाउनलोड गरेर लिन सक्छौँ। त्यसको लागि पढ्नु पर्दैन, अनुभव पनि गर्नु पर्दैन, सिक्नु पनि पर्दैन। के गर्नुपर्छ त भन्नाले चित्त बिल्कुल शुद्ध हुनुपर्छ। चित्त शुद्धि। अनि चित्त शुद्धि भनेको के हो? चित्तको फोहोर के हो त भन्नाले विचार। 24 घन्टा चल्ने विचार, जो विचारले तपाईँलाई भविष्यमा ठोकाउँछ, भूतकालमा जोताउँछ, वर्तमानमा अल्मल्याइदिन्छ, त्यो सम्पूर्ण विचारका श्रृङ्खला नै चित्तका विकार। अनि चित्त शुद्धिको मतलब के? त्यो सबै विकारबाट जब चित्त खाली हुन्छ, त्यो बेला ज्ञान डाउनलोड हुन्छ। अब चित्तलाई खाली गर्ने विभिन्न तरिका छन्। पूजा पनि त्यसको एउटा तरिका हो, प्रार्थना अर्को तरिका हो, ध्यान अर्को तरिका हो, तन्त्र अर्को तरिका हो, मन्त्र अर्को तरिका हो, यन्त्र अर्को तरिका हो। तरिका त कति छन् कति छन्, तर यी तरिकामा सबै धर्म एक लाइनमा आउँदैन, सहमत हुँदैन, तर एउटा तरिकामा सहमत छन्। त्यो के हो? फास्टिङ। किनकि चित्तलाई शुद्ध गर्नु छ भने योभन्दा वैज्ञानिक उपाय अरू केही पनि छैन, योभन्दा स्योर उपाय अरू केही पनि छैन। फास्टिङ, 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 अर्थात् उपवास, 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 अर्थात् नखाइकन पेटलाई खाली राख्ने। जिजसको केसमा यो कुरा त हामीले बुझ्यौँ, 40 दिन 40 रात उपवास बसेका थिए। अनि बुद्धको केस पनि त्यही हो, दरबार छोडेर गए, विभिन्न किसिमका गुरुसँग सत्सङ्ग गरे, विभिन्न किसिमका साधना उपासना सबै एक्सपेरिमेन्ट गर्दै रहे र ज्ञान प्राप्त हुन पूर्व उनले पनि आफ्नो शरीरै कङ्काल कङ्काल हुने गरी फास्टिङ गरेका थिए। कतिपय मूर्तिहरू, ढुङ्गाका प्रस्तर मूर्तिहरू पनि छन् जहाँ बुद्ध ध्यानमा बसेको छ तर पुरा कङ्काल अवस्था, यानि छाला हड्डीमा टाँसिएको देखिन्छ त्यो अवस्था, नखाइकन बसेको। नखाइकनै बस्दा उनलाई ज्ञान प्राप्त भएको देखिएन त्यही बेला, तर त्यसपछि जब सुजाताको खिर खाए र त्यसको केही समयपछि उनी ज्ञान प्राप्त गरे। अर्थात् यो उपवास यहाँ बुद्धसँग जोडेको देखियो, यहाँ जिजससँग जोडेको देखियो। उपवास अब इस्लाममा रमादान भनेर हरेक वर्षको एकपल्ट 29-30 दिनको रमादान उनीहरूले उपवास बसेरै कटाउँछ। किनकि हजरत मोहम्मद जो इस्लाम धर्मका संस्थापक हुन्, उनले पनि यसरी नै गुफामा गएर उपवास बस्दै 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 चित्तलाई शुद्ध पारेका थिए। अब हिन्दू धर्मका साधु सन्त जति पनि छन्, हिन्दू धर्मका जति पनि अनुयायी छन्, हामीले व्रत बस्ने भनेर त्यो उपवास अनिवार्य गरिएको हुन्छ। अतः उपवासमा सबै धर्म एक ठाउँमा आएको छ र एक आवाजमा यसलाई, एक मतमा यसलाई स्वीकार गरेको छ। किनभने चित्त शुद्ध गर्ने योभन्दा राम्रो उपाय, योभन्दा वैज्ञानिक उपाय, योभन्दा स्योर उपाय अरू छैन। अरू उपाय मनसँग जोडिन्छ, ध्यान गरौँ मनसँग जोडिन्छ, पूजा गरौँ मनसँग जोडिन्छ, प्रार्थना गरौँ मनै सक्रिय भइदिन्छ। तर उपवास बस्दाखेरि बिस्तार बिस्तारै खाना नपाएपछि, यो पेट खाली हुँदै गएपछि बिस्तारै विचारका श्रृङ्खलाहरू कम हुँदै जान्छ। भोजन नपाएपछि विचारका श्रृङ्खलाहरू कम हुँदै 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 एकदम दिमागमा क्ल्यारिटी आउन थाल्छ। यसको वैज्ञानिक पाटो अलिकति व्याख्या गर्नुपर्छ। किनभने यो फास्टिङ बस्दाखेरि हाम्रो शरीरको फोहोर, दुई ठाउँको फोहोर, दिमागको फोहोर र दिमाग बाहेक अरू शरीरभरिकै फोहोर हुन्छ, सूक्ष्म फोहोरहरू। फेरि पनि यसलाई ध्यान राख्नुहोस्, उपवासको विज्ञान बुझ्नुपर्छ पहिला। शरीरभरि पनि फोहोर भयो, अब शरीरको एउटा पार्ट दिमाग पनि हो। दिमागमा जम्ने फोहोर पनि बहुत खतरनाक हुन्छ, जस्तै बेटा एम्लोइड लगायत अरू 5 किसिमका फोहोरहरू दिमागमा जम्छन्। के के रे? बेटा एम्लोइड लगायतका फोहोरहरू। यो फोहोर 40 वर्षपछि घनीभूत हुँदै जाने भएकोले प्राय मान्छेको 40 वर्षपछि मेमोरी लस हुँदै जान्छ, मैले सम्झनै सकिनँ पहिला जस्तो। किन भन्नाले फोहोर जम्न थाल्यो दिमाग। त्यो फोहोर बढ्दै बढ्दै गएर 60 वर्षको सेरोफेरोमा कति मान्छेलाई अल्जाइमर्स यानि पुरै मेमोरी लस, यहाँसम्म कि बाउ नचिन्ने, आमा नचिन्ने, भाइ नचिन्ने, घर नचिन्ने, त्यो पोइन्टसम्म पुग्न सक्छ। त्यस्तै डिमेन्सिया, त्यस्तै यी दिमागका थुप्रै रोगहरू छन्। त्यो सबै रोग जसले दिमागले काम गर्न छोडिदिन्छ अनि त्यो जिउँदै मरे तुल्य हुन्छ। बाँचिरहेको हुन्छ, खाइरहेको हुन्छ, सुतिरहेको हुन्छ, उठिरहेको हुन्छ, तर कसैसँग लिङ्कै गर्न सक्दैन, केहीसँग लिङ्कै गर्न सक्दैन, किनकि दिमागमा यति फोहोर जम्यो, यति फोहोर जम्यो, जसरी चिया छान्ने छान्नी हुन्छ नि, त्यो छान्नीमा यदि धेरै फोहोर जम्यो भने चिया फिल्टरै हुँदैन, त्यहीँ अडिदिन्छ। त्यस्तै हाम्रो दिमागमा पनि धेरै फोहोर जम्यो भने डिमेन्सिया, अल्जाइमर्स, मेमोरी लस लगायतका, पार्किन्सन अर्को समस्या जसमा एक पाइला हिँड्न पनि तपाईँलाई गाह्रो हुन्छ, किनकि दिमागले कनेक्टै गर्दैन। यो जम्मै हुनुको कारण के त? दिमागमा फोहोर जम्ने। यो उमेर 40 वर्षपछि मेमोरी लस हुनु भनेको फोहोर जम्दै जानुको उदाहरण। अनि यो त दिमागको फोहोर भयो। शरीरमा पनि शरीरभरि सूक्ष्म फोहोरहरू जो सिँगानबाट जाँदैन, जो दिशाबाट जाँदैन, पिसाबबाट जाँदैन, चिप्राबाट जाँदैन, कानीगुजीबाट जाँदैन, खकारबाट जाँदैन, पसिनाबाट जाँदैन, सूक्ष्म फोहोरहरू हुन्छ। कतिपय फोहोर त क्यान्सरस सेल बनिदिन्छ, कतिपय सेल के क्यान्सरस सेल र कार्सिनोजेनिक सेल्सहरू उत्पादन हुन्छ शरीरमा, हरेक दिन भइरहेको हुन्छ। कतिपय सेल, याद राख्नुहोस् यो कुरा, हरेक मान्छेको शरीरमा क्यान्सरस सेल हरेक दिन उत्पादन हुन्छ हामी सबैकोमा। तर हाम्रो सिस्टमले त्यसलाई फिल्टर गरिरहेकोले सबैलाई क्यान्सर हुँदैन, फिल्टर गर्न सकेन भने त्यही क्यान्सर बनिदिन्छ। यस्ता क्यान्सरस सेल लगायत थरी थरीका सेल्सहरू, फोहोरहरू शरीरमा जम्मा हुँदै गइरहेको हुन्छ। त्यो त घरमा 4 दिन कुचो लाएन भने घरको हालत, कोठाको हालत के हुन्छ थाहा छैन मान्छेलाई। केही नगरे पनि, मैले केही गरेको होइन, ढोकासोका लगाएको छु, तर कोठामा 4 दिनपछि चाहिँ फोहोरै फोहोर देखिन्छ। जस्तै कोठा त्यस्तै शरीर पनि कोठा हो, यसमा पनि फोहोरै फोहोर जमिसकेको हुन्छ। यसलाई सफाइ गर्ने उपाय भनेको, सबभन्दा शक्तिशाली उपाय भनेको फास्टिङ। पोइन्ट। तपाईँले जब शरीरलाई खाना दिनुहुन्न, त्यो खाना 12 घन्टा प्लस समय, 24 घन्टामा 12 घन्टा, 13 घन्टा, 14 घन्टा, 15 घन्टा, 16 घन्टा, 17 घन्टा, 18 घन्टा यसरी खाना दिएन भने, खाना नदिएपछि हाम्रो शरीरले के गर्छ? त्यो फोहोर खान थाल्छ। Can you imagine? यसलाई ध्यान राख्नुहोस्। जब तपाईँले शरीरलाई खाना दिन बन्द गर्नुहुन्छ अनि ऊ भोको बस्दैन, उसले के गर्छ? त्यो फोहोरलाई खाएर चाहिँ आफूलाई निर्वाह गर्छ, त्यसलाई रिसाइकल गर्छ फोहोरलाई। यो शरीरमा लाइसोजम भन्ने यो सेलमा एउटा सेक्सन हुन्छ लाइसोजम, त्यो लाइसोजमले त्यो फोहोरलाई चाहिँ खाएर त्यसलाई रिसाइकल गरिदिन्छ। त्यसकारण दिमागको फोहोर होस् या शरीरको फोहोर होस्, यो सबै फोहोरलाई एकसाथ, तन र मनको फोहोर भनौँ, एकसाथ सफा गर्ने सबभन्दा वैज्ञानिक उपाय, आध्यात्मिक उपाय, धार्मिक उपाय, दुवै वैज्ञानिक हिसाबले पनि, धार्मिक हिसाबले पनि, आध्यात्मिक हिसाबले पनि एउटा केन्द्रबिन्दु छ, त्यो भनेको फास्टिङ, फास्टिङ एन्ड फास्टिङ। मैले यसको विज्ञान भने, यो विज्ञान, फास्टिङको विज्ञान हजारौँ हजार वर्षदेखि अध्यात्ममा, धर्ममा चल्दै आएको हो। तर यसलाई वैज्ञानिक रूपमा सिद्ध गर्ने काम भने सन् 2016 मात्रै भयो। यसको वैज्ञानिक रूपमा नै सिद्ध गर्ने काम डाक्टर योशिनोरी ओसुमी, जसलाई सन् 2016मा नोबल पुरस्कारबाट सम्मानित गर्यो। Can you imagine it? Nobel पुरस्कार भनेको स्टिफन हकिन्स जस्ता महान वैज्ञानिकले पनि नपाएको पुरस्कार थियो। त्यसकारण नोबल पुरस्कार प्राप्त गर्नको लागि केही ठोस उपलब्धि नभइकन नोबल पुरस्कार दिइँदैन। 2016 को मेडिसिन्समा नोबल पुरस्कार पाउने विषय अटोफेजी हो। यो शब्द पनि डाक्टर योशिनोराले नै कोइन गर्नुभएको हो, अटोफेजी। यो शब्दबाट पनि फास्टिङको विज्ञान बुझिन्छ। अटो भनेको आफै, फेजी भनेको खानु, आफैले आफैलाई खानु भनेको जब तपाईँले भोजन दिनुहुन्न शरीरमा, पेट जब खाली हुन्छ त्यो बेला शरीरले आफ्नै शरीरभित्रका फोहोर जो फाल्न सक्दैन त्यसलाई खाइदिन्छ। त्यसकारण यसलाई अटोफेजी। यो शीर्षकमा नोबेल पुरस्कार पाए कसले? योशिनोरी ओसुमी। यो 2016 को कुरा हो।
र उनले आफ्नो रिसर्चबाट त्यसको सम्पूर्ण मेकानिजम पत्ता लगाइदिए, व्याख्या गरिदिए कि यसरी फास्टिङले शरीरलाई शुद्ध पार्छ। अतः अब फास्टिङको विषयमा अलिकति वैज्ञानिक रूपमा व्याख्या गर्दा, योशिनोराको हिसाबले व्याख्या गर्दा, जब हाम्रो पेट चाहिँ 12 घन्टा प्लस खाली हुन जान्छ, 12 घन्टा प्लस भनेको कहिले त भने, जस्तै हामी बिहान चाहिँ आज बिहान 7 बजे मैले नास्ता गरेँ, ब्रेकफास्ट गरेँ र बेलुका 7 बजे गरेँ भने 12 घन्टाभित्र मैले खाइभ्याएँ। अब 12 घन्टा खाली रहन्छ, बेलुकाको 7 बजेदेखि बिहानको 7 बजेसम्म पेट खाली रहन्छ, यो 12 घन्टा भयो। त्यो 12 घन्टा प्लस त्यहाँबाट सुरु हुन्छ, 13 घन्टा, 14 घन्टा, 15 घन्टा, 16 घन्टा, 17 घन्टा, 18 घन्टा, 24 घन्टा पनि खाना शरीरलाई दिएन भने 12 घन्टैबाट अनि शरीर भोकाउन थाल्छ, अनि त्यसले चाहिँ फोहोर खान थाल्छ। किन मान्छ नि? त्यसकारण हार्ट डिजिज बाहेक, मुटुको रोग बाहेक, मुटुको कन्डिसनमा यसले काम गरेको देखिएको छैन, अनि डायबिटिजमा काम गर्दैन यसले, यो फास्टिङले। यो दुईवटा अहिले देखिएका रोग बाहेक तपाईँले जिन्दगीभर बेहोरेका रोग र पछि बेहोर्ने रोग, त्यो सबैको औषधि फास्टिङ। यसलाई इन्टरमिटेन्ट फास्टिङ भनिन्छ। इन्टरमिटेन्ट फास्टिङ र सामान्य फास्टिङमा, रेगुलर फास्टिङमा फरक के हुन्छ भने, इन्टरमिटेन्ट फास्टिङमा तपाईँले 16 घन्टा पेटलाई खाली राख्ने, 8 घन्टाभित्र खाइभ्याउने। उदाहरण यसलाई नोट गर्नुहोस्, बिहान 10 बजेभन्दा अगाडि खाँदै नखाने, पानी पिउने, हर्बल टीहरू पिउने, दुध चिनी प्रयोग नगर्ने, हर्बल टी पिउन मिल्यो, अनि पेटलाई खाली राख्नुहोस्। तुलसीको चिया खानुहोस्, गजब हुन्छ। क्यामोमाइल खानुहोस्, अद्भुत हुन्छ। ग्रिन टी अद्भुत हुन्छ। त्यो चिया खाइरहने, 4 कप खानुहोस्, 5 कप खानुहोस्, 10 कप खानुहोस्, फरकै पर्दैन, किनकि सबै जडीबुटी यो सबै। इभन ब्ल्याक टी पनि खान सकिन्छ, 1 कप हो भने कफी पनि खान सकिन्छ, black coffee without sugar, without milk, black भनेपछि विदाउट मिल्कै हुन्छ। र यो झोल बाहेक ठोस केही पनि नखाने 10 बजेसम्म। अनि 10 बजे सरासर जे खानु छ खाना खाइयो, अनि त्यो खाना पछि 2 बजे अर्को खानुहोस्, 4 घन्टा खाना पच्नलाई 4 घन्टा लाग्छ सामान्यतया। 2 बजे अर्को, जसलाई स्न्याक्स भन्छौँ हामीहरू, खाजा भन्छौँ, दिउँसो खानुहोस्। अनि त्यसको फेरि अर्को 4 घन्टा भनेको 6 बजे, हेर्नुहोस् है, 3 छाक खान सक्नुहुन्छ, 10 बजे, 2 बजे, 6 बजे। अनि 6 बजे पछाडि फेरि पानी पिउन सकियो, अरू केही पनि नखानु। पानी पियो, जति पिए पनि भयो, चिया पनि पिउन मिल्यो, हर्बल टीहरू, अनि खाना चाहिँ बिल्कुलै नखानु। यसरी 10 बजे, 2 बजे र 6 बजे। अझ तपाईँ उमेर 40-50 नागिसकेको छ र वेट चाहिँ तपाईँको बढी छ भने दिउँसोको पनि नखानु, बिहान खानु, सिधै बेलुका खानु, 10 बजे खानु, 6 बजे खानु, त्यस बिचमा पानी र चिया बाहेक केही पनि नपिउनु। तपाईँले अहिलेसम्म भोगिरहनु भएको र पछि भोग्ने सबै रोगको, प्राय सबै रोगको जवाफ हुन सक्छ यो फास्टिङ। अब यो मेडिकल साइन्सको कुरा भयो, यसलाई इन्टरमिटेन्ट फास्टिङ। यदि तपाईँले भयभरको रोगबाट बाहिर आउने र पछि पनि रोग नल्याउने हो भने this is the best medicines for you. अब मलाई त्यस्तो ठुलो रोग छैन सर, तर यो 16 घन्टा फास्टिङ मलाई अलिक बहुतै गाह्रो लाग्छ भन्ने हुन्छ अब उमेर अनुसार पनि। उनीहरूको लागि अर्को भर्सन भनेको त्यस भए 12 घन्टा प्लसमा जानुहोस्, 13 घन्टा गर्नुहोस्, 14 घन्टा गर्नुहोस्, 15 घन्टा गर्नुहोस्। 16 सकिएन भने घटाउँदै घटाउँदै तपाईँ 12 प्लसमा जान सकिन्छ। कतिले चाहिँ 16 घन्टा सक्दैन, नसके ठिक छ, 12 प्लसमा जानुहोस्। अब उमेरको कुरा गर्दा साना बच्चाहरूलाई फास्टिङको आवश्यकता पर्दैन ग्रोइङ पिरियडमा हो। तपाईँ 18, 19, 20 वर्षको उमेर छ भने 12 घन्टा फास्टिङ गरे पुग्छ। 25 नागिसकेको हो भने फेरि 16 घन्टामा जान सकिने हुन्छ। अब रोगै लागिसकेको हो भने फेरि सानै उमेर भए पनि यसले काम गर्छ, यदि तपाईँ रोगैबाट बाहिर आउने हो भने। अब रोगमा नि के त भन्दा नेचुरोप्याथी अनुसार युनि डिजिज युनि केयर भन्ने उनीहरूको स्लोगन छ, नारा छ। रोग त एउटै छ, के रोग भन्नाले शरीरमा फोहोर जम्नु रोग, उपचार पनि एउटै छ, के त भन्नाले फोहोरलाई फाल्नु, त्यसलाई युनि डिजिज युनि केयर। अनि मेडिकल साइन्समा त 1000 भन्दा बढी रोगका नामाकरण भएका छन्। त्यो रोग होइन, रोगका लक्षणहरू हुन्। जस्तै फोहोर आँखामा जम्यो भने आँखाको रोग आउँछ, कन्जङ्टिभाइटिस भन्नु या कुनै पनि रोग, अथवा चाहिँ घाँटीमा जम्यो भने चाहिँ घाँटीको नाम दिन्छ, रोगको नाम दिन्छ घाँटीको। अब जोइन्टमा जम्यो भने आर्थराइटिस भन्ला हो, मुटुमा जम्यो भने हार्ट डिजिज भन्ला। तर फोहोर त फोहोरै जमेको हुन्छ नि सबैतिर, फोहोर त सबैतिर फोहोर जम्छ। त्यसकारण शरीरमा फोहोर जम्नु भनेकै रोग हो। त्यसकारण तपाईँलाई जहाँ रोग छ नि, मलाई यहाँ दुख्छ, यहाँ दुख्छ, यो छ, यो छ, त्यहाँ फोहोर छ क्या, त्यो फोहोरको कारण त्यो रोग भयो। डक्टरले फोहोर निकाल्दैन, फेरि डक्टरले त दबाई दिने हो, नामै दबाई, फोहोरलाई दबाई दिन्छ। अनि केही समयपछि फेरि चाहिँ चर्को हुन्छ, फेरि त्योभन्दा कडा दबाईले दबाई दिन्छ विस्फोट नभएसम्म। त्यसकारण दबाई यसको औषधि होइन, यसलाई नेचुरली नै निकाल्नुपर्छ। यो स्वास्थ्यको पाटो हो 16 घन्टा फास्टिङको होइन। अब तपाईँ स्पिरिचुअल्ली तनलाई शुद्ध गर्नलाई 16 घन्टा फास्टिङ गरे पुग्यो, या 12 घन्टा प्लस गरे पनि पुग्यो, 14 घन्टा गरे पनि पुग्यो, तपाईँ जुनसुकै रोगबाट पनि बाहिर आउने वातावरण बनिदिन्छ। यसलाई नेटमा गएर सर्च गर्नुहोस् अटोफेजी भनेर, अलि डिटेलमा स्टडी गर्नुहोस् अनि फास्टिङ चाहिँ सुरु गरिहाल्नुहोस् यो रोगबाट बाहिर आउनको लागि। अब यहाँ मैले कुरा सुरु कसरी गरेँ भन्नाले संसारभरका धर्महरू एउटा विज्ञानमा सहमत छन्, त्यो के? फास्टिङको विज्ञान, the science of fasting. किनकि उनीहरू सबैले तनलाई मनलाई दुवैलाई शुद्ध कसरी गर्यो त भन्नाले नखाइकन गरे। त्यो नखानु अब फरक छ। तपाईँलाई रोग निको पार्नलाई त 16 घन्टा पेट खाली राखे भयो, यहाँ त रोगको कुरा होइन, मनलाई शुद्ध गर्नु छ। अझ डिपमा गएर मन शुद्धि, चित्त शुद्धिको कुरा मात्रै होइन, ज्ञानलाई डाउनलोड गरेर लिनु छ, ब्रह्माण्डको ज्ञानलाई तान्नु छ मैले। अनि मनले पढे पनि के नपढे पनि के, यो मोहम्मद भन्ने मान्छेले पनि एक अक्षर लेख्न आउँदैन, तर उनको पछाडि संसारको सबभन्दा ठुलो धर्ममा सेकेन्ड धर्म उनको पछाडि छ। त्यसकारण ज्ञान कहाँबाट आयो त भन्नाले यही साधनाबाट। त्यो साधनाको एउटा अनिवार्य अङ्ग के हुन्छ? फास्टिङ। यो साधनाको अनिवार्य अङ्ग फास्टिङ हुन्छ। अब यो फास्टिङको बारेमा अलिकति मैले कुरा गर्नुपर्दा हप्तामा एकपल्ट पुरै पानीमा मात्रै फास्टिङ बस्नु, यो चित्त शुद्धको लागि। हरेक हप्ता तपाईँको क्षमता छ, उत्सुकता छ भने हप्तामा 2 दिन बस्दा पनि हुन्छ, हप्तामा एक दिन या 2 दिन, 2 दिन अलिक गाह्रो छ भने ठिकै छ, हप्तामा एक दिन म पानी बाहेक केही पनि खान्न। त्यो पानी बाहेक केही पनि नखाएको दिन तपाईँहरूमध्ये धेरैलाई अनुभव होला, हात उठाउनुहोस् त, कतिजनाले चाहिँ फास्टिङको अनुभव छ? यहाँ थोरैले मात्रै हात उठाउनु भयो कि, ठिक छ। त्यो फास्टिङ गरेको बेलामा, केही नखाएको बेलामा के हुन्छ? शरीर गल्दैन, फुर्ती बढी आउँछ। Can you imagine? गजब छैन कुरा? हाम्रो भ्रम के छ त भन्नाले ताकत खानाले दिन्छ, यो अर्ध सत्य हो, खानाले पनि ताकत दिन्छ, तर तपाईँले धेरै खायो भने यो पेटको खानालाई आचीमा बदल्नु पर्यो, मासुमा बदल्नु पर्यो, पेटमा गएको खानालाई हड्डीमा बदल्नु पर्यो, त्यो सबै गर्नलाई कति ऊर्जा लाग्यो होला, कति एनर्जी लाग्यो होला, कल्पना गर्नुहोस् त तपाईँले। त्यसकारण खानाले ताकत त दिन्छ, तर तपाईँले खाना धेरै खायो भने त्यो खाना पचाउनलाई ताकत नपुगेर धेरै खाएर पनि चाहिँ गल्ने मान्छे धेरै छ। कति मान्छेले ए जति खायो भने शरीरमै लाग्दैन, जिउमै लाग्दैन, गलिरहन्छ। किन गलिरह्यो भन्नाले तपाईँले शरीरलाई चाहिने भन्दा बेसी खाना दियो भने ऊर्जा जम्मै चाहिँ त्यो खाना पचाउनुमा जान्छ, अनि ताकत के रहन्छ? न तनमा ताकत न मनमा ताकत। त्यसकारण धेरै खाए मल, थोरै खाए बल भन्नुको कारण त्यो हो। त्यसैले हामीले धेरै खानु हुँदैन, धेरै खायो भने त्यो खाना पचाउनुमा नै चाहिँ ताकत चाहिँ खेर जान्छ। अनि ताकत शरीरको मात्र जाने होइन, दिमागको पनि ताकत गइदिन्छ। र जुन दिनमा तपाईँ एक दिन पनि फास्टिङ गर्नुभएको छैन भने एक दिन त ट्राई गरौँ, कागती पानी खाएर सुरु गरौँ। कागती पानी निचोर्नुहोस्, चिया टन्न खानुहोस्, चिया भनेको हर्बल टी। त्यो नखाएको बेलामा बढी एनर्जीको फिलिङ हुन्छ। यो शरीरको कुरा भयो। अनि मनको कुरा के हुन्छ? त्यो बेला तपाईँको दिमाग क्लियर। त्यसैले फास्टिङबाट ज्ञान आउनुको कारणै के त भने त्यो फास्टिङ गर्दै जाँदा तन त शुद्ध भयो नै, तर मन पनि शुद्ध, किनकि मन शान्त हुँदै जान्छ, मन चञ्चल हुँदैन। अनि फास्टिङ वैज्ञानिकहरूले आफ्नो एक्सपेरिमेन्ट, आफ्नो रिसर्च, आफ्नो खोजलाई जारी राख्नको लागि पनि कतिपय वैज्ञानिकहरूले फास्टिङकै सहयोग गर्छ। यसलाई फेरि याद गर्नुहोस्। जस्तै स्टिभ जब्स, जसले घर घरमा म्याकिन्टोस कम्प्युटर सुरु गरे, यदि स्टिभ जब्स नआएको भए अहिले हाम्रो हातमा मोबाइल हुन्छ हुँदैन थाहा नै छैन। सुरु त्यहाँबाट भएको थियो, आइफोनको कन्सेप्ट चाहिँ त्यहाँबाट भयो। त्योभन्दा अगाडि त हात हातमा फोन थिएन मान्छेको। त्यो हामी सबै दुनियाँभरको मान्छेको हात हातमा फोन हालिदिने मान्छे को त भन्नाले स्टिभ जब्स। अब उनी कलेज ड्रप आउट थिए, कलेज चाहिँबाट सिकेको होइन उनले त्यो ज्ञान। अनि उनले त्यो ज्ञान, त्यो प्रेरणा तान्नको लागि उनले थरी थरीका एक्सपेरिमेन्ट गर्थे। त्यसमध्ये एउटा एक्सपेरिमेन्ट खाना नखाइकन बस्थे, बिल्कुलै खाना नखाइकन बस्थे। अनि त्यो खाना नखाइकन बस्दाखेरि उनलाई क्लिक हुन्थ्यो, आइडियाजहरू क्लिक हुन्थ्यो, किनकि उनले जो काम गरे त्यो बेलाको लागि त्यो असम्भव काम थियो। अनि त्यो असम्भव कामलाई सम्भव बनाउनको लागि यो बुद्धिले, विचारले, किताबले, अरूबाट आएको ज्ञानले काम गर्दैन। किनकि अरूबाट आएको ज्ञानले, बुद्धिले, विचारले, तर्कले, किताबबाट ज्ञान आउने हो भने त त्योभन्दा अगाडिकै मान्छेले बनाउँथे त्यो कुरा। त्यो त कसैले नबनाएको कुरा बनाउनु पर्ने। त्यसकारण उसँग ज्ञान कस्तो हुनु पर्यो? किताबमा नभएको ज्ञान कस्तो हुनु पर्यो? अहिलेसम्म कसैको दिमागमा नआएको ज्ञान। हो, त्यो ज्ञान कहाँबाट ल्याउने? किताबमा छैन, अरू कसैमा आएको छैन। ल भन्नु त, त्यो ज्ञान कहाँबाट ल्याउने? त्यो ज्ञान कहाँ हुन्छ? ब्रह्माण्डमा हुन्छ। फेरि पनि याद राख्नुहोस्। त्यसकारण हामी उपरवाला, भगवान, ईश्वर भन्छौँ नि, त्यो ब्रह्माण्डभरि नै ज्ञान हुन्छ। ब्रह्माण्ड आफै ज्ञान। मात्र तपाईँको काम डाउनलोड गरेर ताउने। त्यो डाउनलोड गर्नुलाई मन शान्त हुनुपर्छ। मनले कचकच कचकच गरिरहँदा डाउनलोड हुँदैन, माथिबाट झेरझेर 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 आइरहन्छ मनमा। त्यसकारण स्टिभ जब्सले, विभिन्न वैज्ञानिकले विभिन्न तरिका अपनाउनेमा स्टिभ जब्स जस्तो साइन्टिस्ट, इभन अल्बर्ट आइन्स्टाइनले खाना नखाइकन बस्दिने, लामो लामो, अब खानै पऱ्यो भने थोरै थोरै मात्र खाइदिने। त्यो कमभन्दा कम खाएको बेलामा त्यो शरीरमा खाना पचाउने त ताकत चाहिएन त्यसलाई, अनि त्यो एनर्जी दिमागको लागि सप्लाई, दिमाग क्लिन क्लियर हुन्छ, जसको कारणले गर्दा इन्ट्युसन भनिन्छ साइन्समा यसलाई, इन्ट्युटिभ नलेज छ। इन्ट्युटिभ भनेको अहिले हाम्रो सबै नलेजको लागि ट्युसन चाहिन्छ। इन्ट्युसन भनेको बिना ट्युसन पनि, इन भनेको नो पनि हो नि इङ्ग्लिसमा, इन्भिजिबल भन्छ नि, इन भने नो हो त्यो प्रिफिक्समा। त्यसकारण हामीले ट्युसन नपढिकन, कसैसँग नसिकिकन पनि तान्न सक्ने ज्ञानलाई इन्ट्युसन भनिन्छ, इन्ट्युसन। अनि त्यो इन्ट्युसन प्राप्त गर्नको लागि विभिन्न वैज्ञानिकहरूले पनि फास्टिङको सहयोग लिन्छ। कि फास्टिङ बसेको बेलामा दिमाग खाली खाली हुन्छ, खासै विचार आउँदैन। अनि जति बढी खाली हुन्छ अटोमेटिकल्ली कनेक्सन हुन्छ ब्रह्माण्डमा भएको ज्ञान, जसलाई इन्ट्युसन भनिन्छ। अब यति भनिसकेपछि आयुर्वेदतिर जाँदा या चाहिँ प्राकृतिक चिकित्सातिर जाँदा यो कुरा अझै क्लियर हुन्छ। आयुर्वेदमा पनि उपवासको, त्यहाँ फास्टिङ भन्ने शब्दलाई उपवास भनिन्छ, उपवासले रोग निको पार्ने भन्ने च्याप्टर छ। नेचुरोप्याथीमा त उपवासलाई रामबाणको रूपमा लिइन्छ। नेचुरोप्याथीमा कि भयानकभन्दा भयानक रोगलाई लामो लामो उपवास गरेर, लामो उपवास जति लामो पनि गर्न सकिन्छ, तर अहिलेलाई चाहिँ हामीले एकदेखि सुरु गर्ने हो, हप्तामा एकदेखि। यदि तपाईँले चित्तलाई शुद्ध नै पार्नु छ भने अब 3 दिनको उपवास बस्दिने, त्यस्तै 7 दिनको बस्दिने, त्यस्तै चाहिँ 21 दिनसम्मको, त्यहाँभन्दा लामो पनि गर्छन्, त्यो खतरा हुन्छ। तर कम्तीमा 21 दिनसम्म केही नखाइकन बसिदिँदा पनि जीवनमा चमत्कार हुन्छ। यो चमत्कारको एउटा उदाहरण रेकी विद्या जो आधुनिक रूपमा संसारमा ल्याउने मान्छेको नाम हो डाक्टर मिकाओ उसुई। डाक्टर मिकाओ उसुई एकजना जापानिज, उनले माउन्ट कुरामा भन्ने माउन्टेनमा गएर 21 दिन केही नखाइकन फास्टिङ बसेका थिए। यसलाई फेरि पनि ध्यानमा ल्याउनुहोस्, माउन्ट कुरामामा गएर डाक्टर मिकाओ उसुईले केही नखाइकन फास्टिङ गरेका थिए र त्यो फास्टिङको लगत्तै उनमा ज्ञान डाउनलोड भयो। त्यो ज्ञान के त भन्नाले कि मान्छेले छोएर नछोएर ऊर्जाबाट, एनर्जीबाट पनि उपचार गर्न सक्छ त्यो ज्ञान। अनि पछि त्यही ज्ञान उनले सिकाउँदै सिकाउँदै अब उनको समयमा भुइँचालो गएको थियो एकपल्ट जापानमा। जापानमा जहिले पनि भुइँचालो गइरहन्छन्, त्यो बेला ठुलै भुइँचालो गयो। त्यो भुइँचालोमा अस्पतालमा मान्छे राख्ने ठाउँ नभएर सडक सडकमा परिरहेको अवस्थामा अब त्यहाँ मेडिसिन्सको अभाव थियो, डक्टरको अभाव थियो। एउटा भयङ्कर भुइँचालोको चपेटामा जापान गएको बेला उनले के गरे, आफ्ना रेकी हिलरहरू र आफू लगायत केही औषधि बिना, अब जुन ठाउँमा बसे पनि टाढै बसेको मान्छे पनि, ल भनौँ जापानको ओसाकामा एउटा मान्छे चाहिँ बिरामी भइरहेको छ, उनी टोकियोमा छ भने टोकियोमा बसेर पनि एनर्जी पास गरेर ओसाकाको मान्छेलाई ठिक पार्न सक्छ। त्यसलाई डिस्टेन्ट हिलिङ भनिन्छ। यो त रेकीबाट सम्भव हुन्छ, रेकी सेकेन्ड डिग्रीमा त अहिले त यो कमन भयो, तर त्यो बेला त चमत्कार थियो। अहिले पनि चमत्कारै हो। तपाईँ घरमा बस्ने मान्छे, जापानमा बस्ने मान्छेलाई या अमेरिका बस्ने मान्छेलाई मैले यहाँबाट एनर्जी कनेक्सन गरेर हिल गर्नु भनेको त अहिले पनि चमत्कार हो नि। हो, यो ज्ञान चाहिँ उनलाई फास्टिङबाट प्राप्त भयो। त्यसकारण मेडिसिन्सको हिसाबले पनि साइन्सको हिसाबले पनि, अध्यात्मको हिसाबले पनि the best thing, best thing भनेर मात्र पुग्दैन, अनिवार्य, म्यान्डेटरी, सबै मान्छे जो जीवन बदल्न चाहन्छ, जो स्वस्थ रहन चाहन्छ उनीहरूको लागि पनि, जो आविष्कार गर्न चाहन्छ नयाँ नयाँ उनीहरूको लागि पनि, र साथै जो चित्तलाई शुद्ध गर्न चाहन्छन् र आध्यात्मिक बन्न चाहन्छ उनीहरूको लागि पनि म्यान्डेटरी के हो? फास्टिङ। अब त्यो मैले भनिहालेँ, हप्तामा एकचोटि फास्टिङबाट सुरु गर्नु, पुरा दिन वाटर फास्टिङबाट। हामीले पनि त्यसरी नै सुरु गरेका थियौँ, हप्तामा एकपल्ट केही नखाने, हाम्रो पनि त्यही अनुभव हो। त्यसकारण यो कुरालाई म फेरि समअप गर्न चाहन्छु कि संसारभरका धर्महरू विचारमा बाझिएका छन्, उपासना पद्धतिमा साधनामा बाझिएका छन्। त्यसकारण धर्म र धर्मको बिचमा बेला बेला झै झगडा, युद्ध समेत हुने गर्छ र अहिले पनि त्यो जारी छ। हिन्दू मुस्लिमको दङ्गा त्यही हो, अहिले पनि हुन्छ त्यो। तर उपवासको मामलामा आयो भने सबै एक हुन्छन् र यो उपवासले चित्तलाई शुद्ध गरिदिने भएको कारणले गर्दा चित्त शुद्ध भएपछि, चित्त खाली भएपछि ज्ञान अटोमेटिकली डाउनलोड हुन्छ। त्यसकारण मैले कति ध्यान गरेँ, मैले कति योग गरेँ, त्यसले मलाई ज्ञानी बनाउँदैन। मन खाली हुनुपर्छ कि समाधि घट्नु पर्यो साधना गर्दै, समाधिमा पनि मन खाली हुने भयो। अब समाधि सबैलाई घट्दैन भने फास्टिङबाट जाने हो अर्को रुट। त्यसकारण जसले मलाई सुनिरहनु भएको छ यहाँहरू सबैले हप्तामा एकचोटिको फास्टिङबाट सुरु गरौँ। यही मात्रै प्योर उपाय हो चित्त शुद्ध गर्ने र रोगबाट बाहिर आउने। Thank you.